कस्तो देश हो यो न्युजिल्यान्ड? रुखको हाँगा काट्दा पनि फाइन, ड्राइभवेमा कार वास गर्दा पनि फाइन, होइन? ड्राइभवेमा कार वास गर्दा 1500 फाइन लाग्छ भन्ने भिडियोहरू त तपाईँहरूले सोसियल मिडियामा देख्नुभएकै होला। तर खासमा यो कुरालाई अकल्यान्ड काउन्सिलले अलिकति डिफ्रेन्ट तरिकाले व्याख्या गरेको छ। अस्ति 13 जनवरी 2026मा पब्लिस भएको काउन्सिलको पोस्टमा के भनिएको छ भने, रिसोर्स म्यानेजमेन्ट एक्ट अनुसार कुनै पनि कन्ट्यामिनेन्ट्सलाई चाहिँ स्टोर्म वाटरमा मिसाउने व्यक्तिलाई $1500 जरिवाना अनि बिजनेसेसहरूलाई चाहिँ 3000 रुपियाँ जरिवाना भनेर तोकिएको छ। तर पोलिसी डकुमेन्टमा चाहिँ कारवास भन्ने शब्द काहीँ पनि प्रयोग भएको छैन भनेर त्यो पोस्टमा भनिएको छ। अनि सोसल मिडियामा सर्कुलेट भए जसरी चाहिँ कसैले त्यसरी कार वास गरे बापत चाहिँ फाइन परेको भन्ने कुराहरू चाहिँ झुटो हो। त्यस्तो फाइन चाहिँ हामीले काउन्सिलबाट कसैलाई पनि इस्यु गरेको छैन भनेर पनि प्रश्न पारिएको छ। अनि बुझ्नुपर्ने अर्को कुरा के छ भने, यो रिसोर्स म्यानेजमेन्ट एक्ट चाहिँ अकल्यान्ड काउन्सिलमा मात्र नभएर न्युजिल्यान्डभरि सबै काउन्सिलले चाहिँ इन्फोर्स गर्न मिल्छ। भन्नुको मतलब टेक्निकल्ली चाहिँ कार वास गरेर यदि त्यहाँको ओइल ग्रिजहरू चाहिँ ड्रेनमा गएर मिसियो भने फाइन लगाउन सक्ने कानुन चाहिँ छ, तर अहिलेसम्म त्यसो गरेको चाहिँ त्यस्तो न्युजहरू रिपोर्ट चाहिँ भएको छैन। कुरा इन्ट्रेस्टिङ छ, होइन त?